सौर्यको 9NAME CRJ 200 कलसाइनको जहाज बुधबार बिहान 11:11 मा पोखरातर्फ उडेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही बेरमै जहाज दुर्घटनामा परेको थियो। जहाजमा चालक दलका सदस्यसहित 19 जना थिए। क्याप्टेन मनिष शाक्य बाहेक अरूको सबैको मृत्यु भइसकेको छ।
मोहन सर, आज के भएको थियो? कतिपय मान्छेले के भन्यो भने उड्दा उड्दै चाहिँ विमानमा आगो लगाएर चाहिँ तल खसेको भने, माथि भाइहरूले के भन्नुभयो भने तल त्यो रनवेमा दौडिँदा दौडिँदै प्लेन चाहिँ तल खसेर त्यो कन्टेनरसहित तल खसेको हो भन्नुभयो। हजुरले चाहिँ के देख्नुभयो र के भएको थियो आज?
मैले देख्दाखेरि रनिङमा त देखेन, ऊ त्यो पोइन्ट जुन मान्छेहरू छन् नि त्यहाँनिर बिल्डिङ खाएको देखेँ।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यहाँबाट जम्प गरेर यहाँ तल जुन घर देखिरहेछ त्यो घरको उस नजिकै आएर पड्केको हो।
हजुर हजुर हजुर। तपाईँले यहीँ तलबाट देख्नुभयो कि माथि छतबाट?
होइन, मैले त्यसो तलबाट देखेको थिएँ,
ए, त्यो हजुरले त्यहाँ देख्दाखेरि तल प्लेन तल खसिसकेको थियो।
खसिसकेको थिएन, ऊ त्यो माथि बिल्डिङ खान लाग्थ्यो, बिल्डिङ खाएर उफ्रियासम्म देखाउँ मैले।
ए ए, त्यो बिल्डिङलाई ठोकेपछि उति फेरि खसेको हो कि एकैछिनपछि खसेको हो?
अनि बिल्डिङ खाने बित्तिकै ठ्याक्कै जम्प तल गइहाल्थ्यो। तपाईँको त्यहाँ त कति लाग्यो होला, त्यो 2 सेकेन्ड जतिको तलमा तल जम्प गरिहाल्थ्यो उफ्रेर।
अनि प्लेनमा तल आगो लागिसकेपछि आगो निभाउन कति समय लागेको थियो लगभग?
एक दुईवटा दमकल त तुरुन्तै आइसकेको थियो।
हजुर हजुर
अब बाँकी पछि अलिक टाइम पछि आउनु आएको थियो दमकलहरू अनि ट्याङ्करहरू, अनि साथसाथै त्यो डोजर चाहिँ ल्याएको थियो।
हजुर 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 हजुर
डोजर कुन उद्देश्यले ल्याएको थियो थाहा भएन।
हजुर हजुर। माथि भाइहरूले चाहिँ त्यहाँभित्रका पीडितहरूलाई पनि देख्नुभयो, एकजनाको हातै थिएन, खुट्टै थिएन, बाहिर चाहिँ हामीले देख्यौँ भन्नुभएको थियो।
डोजर
हजुरहरूले के देख्नुभयो त्यस्तो घटना?
त्यस्तो भित्रको मान्छे चाहिँ देखिएन। माथिबाट पुरा बिल्डिङ रनिङ गर्दै अलिक रोलिङ गर्दै आयो, तल झ्याप्पै जम्प गर्यो।
हजुर
त्यो अवस्थामा त भित्र मान्छे देखिने अवस्थै हुँदैन नि। अब त्यत्रो तपाईँको 60-70 जना अट्ने क्षमताको प्लेनको एउटा कुनै अवशेषै छैन भने अब प्यासेन्जर बाँच्यो होला भन्ने त आधार त मैले केही देख्दैन।
हजुर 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 हजुर
अब त्यसको त्यत्रो प्लेनको एकतिरको जेट इन्जिन मात्रै छ अवशेषमा देखिने।
हजुर हजुर हजुर। तल अवशेष देख्यौँ हामीले, पुरै कालो धुवै धुवाँ भएर चाहिँ पुरै।
त्यो धुवाँ पनि त्यो तपाईँको त्यो जुन हुन्छ नि त्यो खरानी जस्तो, एक किसिमको खरानी भनौँ न अब त्यसलाई, अब त्यही माथि त्यो देखिने।
हजुर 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 हजुर
त्यसको यतातिर जेट इन्जिनको एकतिरको जेट इन्जिन बचिएको छ, अरू प्लेनको अवशेषै देखिन।
हजुर हजुर।
त्यहाँ बाँच्ने आधार मैले केही देख्दैन।
अवशेष देखिएन, मानिस बसेको थियो, पुरै भयो। हजुर
यो चाहिँ हजुरको यहाँबाट चाहिँ सर्र प्लेन हुने, प्लेन टक्क उस आइरहेको थियो।
हजुर
हजुरको टेकअफ हुने टाइममा चाहिँ लडबडे जस्तो भएर सर्लक्क त्यो कन्टेनर हानेर, हजुरको कन्टेनर हानेर त्यो डाँडामा हानेर चाहिँ यता आएर चाहिँ वारवारी आयो होला।
हजुर हजुर।
त्यो प्लेन हजुरको लरबरेर चाहिँ लरबरेर हजुरको त्यो कन्टेनरमा हानेछ।
लरबरियो।
टेकअफ गर्ने टाइममा चाहिँ लरबरेर हजुरको त्यो कन्टेनरमा हानेर कन्टेनरसहित हजुरको त्यो उसमा के भन्छ भिसकोमा हानेर चाहिँ तल आएको।
ए ए, त्यहाँबाट चिप्लेर तल आयो।
हजुर हजुर हजुर
हजुर। ए, टेकअफ गर्न लाग्दा चाहिँ लरबरिएर प्लेन चाहिँ रनवेभन्दा बाहिर आयो र चिप्लिएर चाहिँ तल त्यो खोँचबाट तल झरेर यता यो सानो कटेरो।
हजुर बाहिर आयो, बाहिर
कन्टेनरले लतार्दै ल्यायो यसले।
ल ल।
गो एराउन्ड भयो क्या यो प्लेन है, कस्तो तालले उडाएको अरे।
सौर्य एयरलाइन्सको CRJ 200 plane go around. Saurya Airlines CRJ 200 first attempt failure and is going around and is preparing for another landing. Saurya Airlines CRJ 200 first attempt failure, a second attempt trying. Is trying to land, landing low.
Think this time it will be a success. Saurya Airlines CRJ 200. I'll just go around today. Alright, landing at last.